Welcome back to my YouTube channel, it's me Yamphu. अनि आज चाहिँ हामी हाम्रो याम्फूको केही नाचहरू देखाउनको लागि बाहिर गइरहेछौँ। सो बजिराखेको छ मेरो ब्याकग्राउन्डमा धेरै राम्रो राम्रो म्युजिकहरू। हाम्रो चाहिँ यो याम्फूको ढोल हो। डाङ डुङ डाङ डुङ डाङ डुङ डाङ हो, त्यसरी बजाउनु। अनि हामीसँग कुणाल पनि छ, हेलो भनिदेऊ। यस। अनि म चाहिँ यहाँ यस्तो भारी बोक्दैछु। यहाँ अहिले चाहिँ मेरो म रेडी भएको छुइनँ। अब म उता अलिकति बाटोमा गएर मेरो चाहिँ यहाँ यो चाहिँ रक्सी हो गाइस। यो चाहिँ 32-33 सेर छ। यो चाहिँ उता लानुपर्ने छ भेटामा बोकेर। अनि आधी बाटोमा म चाहिँ लुगा फेरेर अनि त्यसपछि म चाहिँ दौरा सुरुवाल लाउनु पर्ने हुन्छ। बोकिरहेको छु, भारी छ र अहिले नलाएको। सो अहिले एकछिनमा भेट्नुपर्छ। ल कुणाल भाइ मलाई देखाऊ, कुणाल भान्जा चुङ्कुले। यसलाई चाहिँ यसरी ओभर गरम छ, 2 घन्टाको बाटोमा यसरी बोक्नुपर्छ। मेरो मम्मीले जहिले यसरी बोक्दै लानुहुन्छ। अनि म आएको बेलामा चाहिँ मम्मीलाई अब यसो होइन यसो लानु पऱ्यो मैले नै भन्ने कुरो। यो चाहिँ 2 घन्टाको बाटोमा यसरी बोकेर हिँड्नुपर्छ। हेलो कान्छा, thank you. ल let's go, let's go. यसरी हिँड्दै यहाँ म बाटो पनि अवलोकन गर्दैछु, किनभने यो बाटो चाहिँ त्यो सिङ्गल ट्र्याक हो, यहाँ चाहिँ साइड दिनुपर्छ। अलिक पर माथि ए हामी हो त्यहाँ बस्नु पऱ्यो भनेको। घाँस ल्याउनु भएको? मम्मी जानु भएन, मैले बोकिदिइरहेको छु मम्मीको, त्यही भएर। ल यहाँ चाहिँ म ट्रेल पनि अवलोकन गर्दैछु। यहाँ चाहिँ मैले अब उतादेखि भेटादेखि चट्टाउँदा सिङ्गल ट्रेल त्यही यही पर्छ, बवाल छ है। छुक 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 हुन्छ नि तलतिर भिड्छ। यो ट्रेलको पनि म भिडियो ल्याउने छु चाँडै। ओके, अब चाहिँ भाइ बोकिरहेको छु, धेरै हल्ला नगरी जाउँ यता, let's go. एकैचोटि हामी घरतिर भेट्ने है त।
मलाई आउँदैन, मलाई आउँदैन।
हजुर, हाम्रो उहाँ चाहिँ सविता दिदी हुनुहुन्छ। मैले मेरो के अरे डान्स देखाउनुको लागि बोलाएको, एकदम सपोर्टमा हुनुहुन्छ मेरो सपोर्टमा।
भरे चिन्दिनँ भन्ने।
भरे नाच बिगाऱ्यो भने त चिन्दैन, तर आज बिग्रिन्छ बिग्रिन्छ मलाई थाहा छ। हिजो एक दिन मात्रै सिकेको हो नि त, त्यही भएर।
हेरौँ, यो भइरहेको,
टाढो बसेर मात्रै गर्ने होइन फेरि।
यो भइरहेको रेकर्ड।
भइरहेको यो आफै यो स्क्रिन म चाहिँ रेडी पनि भइसकेँ।
तिम्रो त्यस्तो समात्ने छैन यहाँ,
त्यो थियो उतै काठमाडौँमै छोडिआएँ।
किन छोड?
यहाँ चाहिँ ढोल बजाउनु बनाउने कार्यक्रम।
फेस्टिभल महोत्सवलाई सफल बनाउनका लागि विभिन्न सङ्घ संस्था, स्थानीय पालिका, नगरपालिका, नेपाल
अनि घरि उता हुन्छ घरि उता
उता जाउँ न उता।
महानुभावहरूलाई
के हो?
लाइन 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 बस्नु ल, लाइन। यो भिडियो हुँदैछ नि होइन?
हुँदैछ हुँदैछ। तपाईँले
होइन,
त्यो ब्यानर अगाडि ल्याउँ त, ब्यानर यता अगाडि ल्याउँ त ब्यानर।
खेदाएको हेर,
भेटा कोशी प्रदेशको मुनिसिपालिटीको यस नगरी आसपासका
गाडीमा खेदाएको हेर
गाडी आउँदैछ होला त्यहाँ तलतिर।
कति रमणीय विलासी तथा पर्यटकीय
म नाच्दा नाच्दा कतिखेर जान्छ होला, मलाई जान्छु पनि नभने जान्छ, मलाई थाहा छ।
पर्यटन प्रवर्धन सहकार्य भएको महत्त्वपूर्ण योगदानको उच्च मूल्याङ्कन
के छ र?
अनुहार छोपेर।
गर्दै 12औं भेगा फुड फेस्टिभल 2021 अवसरमा यो एकचोटि ताली उहाँलाई
अब आउनु आँट्यो होला होइन तपाईँ गाडी? हुन्छ। यसको नाम चाहिँ के हो अरे?
चिन्डो रिङमा, यहाँको भाषामा रिङमा।
धेरै धेरै धन्यवाद। र उहाँ अझै पनि
भएको अरे अलिकति गाह्रो भइरहेछ। हामीले चाहिँ जनसङ्ख्या चाहिँ अलिकति भेलाउने बेला भएको छ।
अतिथि महालक्ष्मी नगरपालिका प्रमुख शङ्कु कार्की अधिकारीज्यूलाई पनि अतिथि आसनको लागि हार्दिक अनुरोध। यसै गरी बाक्लीबास नगरपालिका उपप्रमुख नम्रता गौतमज्यूलाई पनि म अतिथि आसनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी झरना व्यवस्थापन समितिका अध्यक्षज्यूलाई पनि मायाको चिनो ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र समय अलिकति कम भएको हुनाले म मायाको चिनो पनि ग्रहण गरिदिनु हुनको लागि म भविष्य श्रेष्ठज्यूलाई म मञ्चमा निम्ताउन चाहन्छु र मायाको चिनो प्रदान गरिदिनु हुन म प्रमुख अतिथिज्यूलाई म अनुरोध गर्न चाहन्छु। मायाको चिनो प्रदान गरिदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु र ग्रहण गरिदिनु हुन भविष्य श्रेष्ठज्यूलाई म अनुरोध गर्न चाहन्छु। त्यो फोटोबाट हामीले अघि भन्यौँ पर्यटन प्रवर्धन गर्ने हिसाबले सबै नेपाल साँगुरीगढी गाउँ कार्य समितिका संयोजक नवीन राईज्यूलाई पनि मायाको चिनो ग्रहण गरिदिन म अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी मायाको चिनो ग्रहण गर्नको लागि भेटार गेट निर्माण समितिका अध्यक्ष खगेन्द्र कुँवरज्यूलाई पनि मायाको चिनो ग्रहण गरिदिनको लागि म अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी मायाको चिनो ग्रहण गर्नको लागि नेस भेटारका अध्यक्ष नरबहादुर चेम्जोङज्यूलाई पनि मायाको चिनो ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै मायाको चिनो ग्रहण गर्नको लागि जसपा नेपाल धनकुटा जिल्लाका उपाध्यक्ष दिवा चेम्जोङज्यूलाई पनि म मायाको चिनो ग्रहण गर्नको लागि म अनुरोध गर्न चाहन्छु। सरी, नवीन किशोर साक्यज्यू।
यहाँको समाजको अलि मान्छे बढाउँ न, छोराछोरी 30वटा जन्माउनु।
त्यसै गरी चौबिसे उपाध्यक्ष, चौबिसे गाउँपालिका उपाध्यक्ष टङ्कमाया पाङ्मीज्यूलाई पनि मायाको चिनो ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी यसै साँगुरीगढी गाउँपालिकाका उपाध्यक्ष मुना राईज्यूलाई पनि मायाको चिनो ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी आदिवासी जनजाति महासङ्घका पूर्व अध्यक्ष सञ्जय सन्तोषी राईज्यूलाई पनि मायाको चिनो ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी उद्योग वाणिज्य महासङ्घ धनकुटाका अध्यक्ष विजय सन्तोषी राईज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
मलाई त सुरेशलाई पनि बिहा गर्न लगाइहाल्नु।
अनि छोरा एकजना जानु हुनुहुन्छ छोरा स्वास्थ्य, त्यही भएर गाह्रो भइरहेछ कि अहिले।
यसलाई भिडियो नबनाउनु। यहाँ 20-30 जना साथी जन्माउनु पर्यो।
सुरेश पनि सिङ्गल, यता पनि सिङ्गल के।
धन्यवाद। यहाँ
राख्नु भएको छ।
हेलो ब्युटिफुल लेडीहरू, यो त हामीले अघि उता खाएर आएको, तर
उहाँ सचिव हुनुहुन्थ्यो, म सहसचिवको रूपमा एउटा भूमिका खेलेर त्यो समयको महोत्सवलाई हामीले 7 दिनको महोत्सवलाई अत्यन्तै भव्य र सभ्य
एउटा ट्राई गरेको क्या।
दाजु र मैले खोज्दा खोज्दा कहाँ गयो कहाँ गयो भनेको त एक्लै एक्लै गएर खाँदै आउने।
रूपमा पर्यटकीय क्षेत्र थियो त्यो समयमा पनि। 2065 सालमा हामीले सुरुवात गरेको महोत्सवलाई निरन्तरता हामीले दिन सकेनौँ र 2068 सालमा जब होटल एसोसिएसन
तपाईँहरू त कहाँ गएको ढोल बजाएर अनि सोध्दै ढोल नाच सक्ने बित्तिकै खानु गएको होइन।
हामी त राख्नु गएको नि, अनि सबैजना गयो त के गर्नु?
भेडेटारको जन्म भयो, त्यो जन्म भइसके पछाडि
पछि पछि पछि
हामीले भेडेटारलाई हामीले
ढोल नाच त बिक्री होला
अनि हामी एक्लै भयौँ अनि यता डुलेको।
एसोसिएसन मार्फत, यो संस्था मार्फत केही नयाँ काम हामी गर्नुपर्छ।
हाम्रो ढोल नाच त बिक्री नि।
ढोल
भेडेटार हामी होटल व्यवसायहरू मात्रै
अलिक बिस्तारै ढिलो भयो, अलिक यसो एक्टिभ भएर नाच्नु गर्ने भन्ने।
लाग्यो भने पनि यो भेडेटारको समग्र भेडेटारको पर्यटन प्रवर्धन गर्न सकिन्छ, प्रचार प्रसार गर्न सकिन्छ।
अनि हाम्रो यो गर्नु त सर नै बिस्तारै नाच्नु हो।
याम्फू समाज कार्य समितिको पनि हामीसँग सांस्कृतिक झाँकी रहेको जानकारी गराउन चाहन्छु। तपाईँहरू पनि तयारी अवस्थामा बसिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र यो हाम्रो औपचारिक कार्यक्रम सकेपछि फेरि पनि हामी नाच्ने नै हो, त्यसैले यो औपचारिक कार्यक्रमभरिमा चाहिँ अलिक केही समयलाई ख्याल गरिदिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु।